अब आज हामी पाठ 4 अन्तर्गत घरायसी अङ्कगणित हेर्दैछौँ। घरायसी अङ्कगणित अर्थात् घरमा हामी विभिन्न महसुलहरू तिर्ने गर्छौँ। त्यो महसुलहरू तिर्ने कसरी त, त्यसबारेमा यस घरायसी अङ्कगणितमा हामी अध्ययन गर्दैछौँ। जस्तै हामी बिजुली चलाउँछौँ अर्थात् बत्ती बाल्छौँ, करेन्ट चलाउँछौँ। त्यो चलाए बापत विद्युत प्राधिकरणलाई हामी केही पैसा मासिक रूपमा बुझाउँछौँ। त्यो कसरी बुझाउने, त्यसको हिसाब कसरी गर्ने? टेलिफोन चलाउँछौँ, टेलिफोनको हिसाब कसरी गर्ने, कसरी महसुल तिर्ने? र धारा पानी चलाउँछौँ हामी, त्यसको पानी बापत कसरी पैसा तिर्ने, कुन आधारले पैसा तिर्ने? त्यसै गरी हामी हिँड्दा कहिलेकाहीँ ट्याक्सीमा चढेर हिँड्छौँ, त्यो ट्याक्सीको मिटर कसरी चढिरहेको हुन्छ, यी बारेमा अध्ययन भयो भने सम्बन्धित निकायबाट केही गल्ती भयो भने पनि हामीले त्यो गल्ती पत्ता लगाउन सक्छौँ। अर्थात् हामीले हामीलाई लाग्ने महसुल आफै रकम निकालेर तिर्न सक्छौँ। यो एउटा घरायसी अङ्कगणित हो र घरायसी हरहिसाबहरू भएकोले नै यसलाई घरायसी अङ्कगणितका रूपमा लिइएको हो। हामी अब आज बिजुली बत्तीको कसरी पैसा तिर्ने, महसुल तिर्ने भन्ने बारे अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, मेरो हातमा यहाँ देखिरहेको यो नेपाल विद्युत प्राधिकरणबाट प्राप्त बिल हो। यो बिलमा हाम्रो घरमा आएको कति युनिट छ, हाम्रो घरमा आएर मिटरमा कति युनिट छ, त्यो चेक गरे पश्चात यो बिललाई त्यही प्रिन्ट गरिन्छ। अब यो बिल कसरी निकालिन्छ त, यसमा कसरी पैसा हिसाब हुन्छ, यो बारेमा हामी आज अध्ययन गर्न गइरहेका छौँ। मिटर, घरको बिजुलीको मिटरमा एउटा अङ्क देखा पर्छ, जुन अङ्क जस्तै 0 1 0 0 2 5 यो अङ्क देखा पर्यो भने यो रातो अथवा भनौँ यो घेरामा सानो अक्षरको यो 5, यो हामी पोइन्ट पछाडिको हो, यसलाई हामी अङ्क हिसाब गर्दैनौँ। रिडिङ गर्दा जहिले पनि योभन्दा अगाडिको अङ्क रिडिङ गर्छौँ। अर्थात् यहाँ अङ्क रिड भएको छ 1002। मानौ असोज महिनाको अन्तमा 1002 भन्ने मिटर रिडिङ भएको थियो र एक महिना बिजुली चलाइसकेपछि यो मिटर रिडिङ बढ्दै बढ्दै गएर 1112 रुपियाँ अथवा 1102 भनौँ न, 1102.6 यहाँ देखायो भने यो अघिल्लो महिनाको प्रिभियस रिडिङ अर्थात् अघिल्लो महिना मिटर चेक गर्दाको रिडिङ यो भएको थियो। यो महिना मिटर चेक गर्दाको रिडिङ 1102 छ, अर्थात् टुडेज रिडिङ, अहिलेको रिडिङ, टुडेज रिडिङ यो छ भने यो दुईवटा बीचको फरकलाई नै विद्युत युनिट, खपत युनिट भनिन्छ। अर्थात् खपत युनिट कति हो, कति खपत भएछ त युनिट भनेर हिसाब गर्नुपर्दा हामी अघिल्लो महिनाको रिडिङलाई अहिलेको रिडिङबाट घटाउँछौँ र यसरी घटाउँदा 100 युनिट रिड भयो, 100 युनिट खपत भयो भनेपछि यसरी हामी बिजुलीको मिटर हेरेर रिड गर्न सक्छौँ। कसैले पनि हामीलाई झुक्क्याउन सक्ने परिस्थिति अब रहँदैन। अघिल्लो महिनाको रिडिङ हेर्ने र त्यो रिडिङमा अहिलेको रिडिङ जति छ त्योबाट घटाएपछि हालको यो एक महिनाभरि कति युनिट खपत भएछ त भन्ने देखिन्छ। र यो युनिट खपत भएको युनिटलाई एउटा विद्युत प्राधिकरणले दिएको तालिका जुन यो बिलको पछाडिपट्टि हुन्छ, यहाँ कति एम्पियरको हामीले घरमा लिएको हो, 5 एम्पियर, 16 एम्पियर, 30 एम्पियर अथवा 60 एम्पियर, कति एम्पियरको हामीले बिजुली लिएका हौँ घरमा, यो हामीले कन्फर्म गर्नुपर्छ। त्यो यहाँ बिजुलीको बिलमा लेखेको पनि हुन्छ। यो बिजुलीको बिलमा मिटर डिमान्ड भनेर यहाँ लेखिएको छ। यो 15 एम्पियरको डोमेस्टिक 6 देखि 15 एम्पियरको भनेको छ, अर्थात् 16 एम्पियरको हामीले फ्युज लिएको हुन्छ। यसलाई हामीले सुरुमा विद्युत प्राधिकरणको लाइन जडान गर्दा नै यो हामीले निर्क्योल गरेर हामीले लिएका हुन्छौँ। अब हाम्रो घरमा कुन लाइन छ त्यो हेर्ने र त्यो लाइन अनुसारको इनर्जी शुल्क यहाँ पछाडि तालिका दिइएको छ। एउटा तालिका विद्युत प्राधिकरणको 2071 सालको बिलमा आउने एउटा तालिका यस्तो थियो। इनर्जी शुल्क 20 युनिटसम्म रु 4, 21 युनिटदेखि 30 युनिटसम्म यो आधारमा यसरी थियो। यसलाई एकपटक सरसर्ती बुझ्नुपर्ने हुन्छ। हामीले 100 युनिट खपत गर्यौं। 100 युनिट विद्युत खपत गर्ने बित्तिकै त्यो 20 युनिटसम्ममा परेन, 21 देखि 30 मा पनि परेन, 30 देखि 50 मा पनि परेन, तर 51 देखि 150 सम्म पर्यो। यो 100 युनिटको खपत 4 नम्बर क्याटेगोरीमा परेको छ भने हामी 4 नम्बरलाई हेर्दा 0 देखि 50 युनिटसम्म 7 रुपियाँ 30 पैसाको दरले र 51 देखि 150 सम्म 8 रुपियाँ 60 पैसाको दरले भन्ने बित्तिकै 100 युनिट पर्यो 4 नम्बरमा। यो 4 नम्बरको तालिकामा हेर्दा 0 देखि 50 युनिटसम्मको 7 रुपियाँ 30 पैसा, 0 देखि 50 युनिटसम्म अर्थात् 50 युनिट हुन्छ। 0 देखि 50 युनिट भनेको 50 युनिट हुन्छ। 50 युनिटको 7 रुपियाँ 30 पैसाको दरले तिर्नु पर्यो। र 51 देखि 150 मा 51 देखि यहाँ हाम्रो 100 छ, त्यसैले 51 देखि 100 सम्म पनि फेरि 50 युनिट पर्यो। 50 युनिटको 8 रुपियाँ 60 पैसा यहाँ छ, 8 रुपियाँ 60 पैसाको दरले लिने भयो। यसरी जति युनिट छ पहिला यो तालिकामा हेर्ने त्यो कहाँ पर्छ र त्यसपछि यो तालिकाको यो युनिटसँग हेर्ने। 0 देखि 50 युनिट जस्तो यसमा पर्यो भने 0 देखि 50 युनिटसम्म 7 रुपियाँ 30 पैसा, 51 देखि 150 अर्थात् जतिसम्म छ 8 रुपियाँ 60 पैसा। यसरी हामी यो दुईटालाई गुणन गरेर जोड्यौँ भने यसको इनर्जी शुल्क निक्लन्छ। र इनर्जी शुल्कमा सेवा शुल्क थप हुन्छ अथवा हुँदैन, त्यो पहिलाकोमा हुँदैन थियो, आजभोलि सेवा शुल्क पनि थप भएको छ। इनर्जीमा सेवा शुल्क थप गरेर बिल तिर्नुपर्ने हुन्छ। यो त भयो साधारण विद्युत प्राधिकरणको बिलको जानकारी। अब हामी केही गणितीय समस्या, घरायसी समस्यातर्फ लागौँ। भाइ बहिनीहरू, अब हामी घरायसी केही समस्याहरूको समाधान गरौँ। जस्तै बिजुलीको मिटरमा हालको अङ्क 23,452 देखाएको छ र पहिलाको साबिकको अङ्क 23,272 छ र तेस्रो दिनमा यो मिटरको पैसा भुक्तानी भयो, यो बिलको पैसा भुक्तानी भयो भने अब हामीले कति पैसा तिर्नु पर्ला त भनेर हिसाब गर्दा साबिक अङ्क 23,272 हालको अङ्क 23,452बाट घटाएपछि खपत युनिट निक्लन्छ। पहिलो काम खपत युनिट निकाल्नु पर्यो। खपत युनिट भन्ने बित्तिकै 180 युनिट खपत भएछ। 180 युनिट जब खपत भयो भने खपत भएको 180 युनिट यो तालिकामा कहाँ पर्छ त?
एकपटक राम्रोसँग हेरौँ त, 20 युनिटसम्म परेन, 21 देखि 30 युनिटसम्म परेन, 30 देखि 50 युनिटसम्म परेन, 51 देखि 150 युनिटसम्म परेन, 151 देखि 250 सम्म हो यहाँ पर्यो, अर्थात् क्याटेगोरी 5 मा पर्यो। 180 युनिट 5 नम्बर तालिकामा पर्छ। त्यसमा हेरौँ, 0 देखि 150 युनिटसम्मको 8 रुपियाँ 60 पैसाको दर, अर्थात् 0 देखि 150 युनिटसम्म भन्नुको अर्थ यो भनेको 150 माइनस 0 इक्वल टु 150 युनिट। यो 150 युनिटको कतिको दरले? 8 रुपियाँ 60 पैसाको दरले, रु 8.60 को दरले 150 इन्टु रु 8.6 इक्वल टु कति हुन्छ त? यसलाई क्यालकुलेटरबाट हिसाब गरेर निकाल्न सकिन्छ। त्यसपछि हामीले अर्को 150 देखि 250 सम्म 9 रुपियाँ 50 पैसाको दरले, अर्थात् 150 देखि 250, अर्थात् 250 सम्म त पर्थ्यो, तर 100 युनिट मात्रै खपत भएको छ, 180 युनिट मात्रै खपत भएकोले अब यो अन्तिम खपत युनिट 180 भनेर लेख्ने र 180 युनिटदेखि 150 युनिटसम्मको हिसाब गर्दा जम्मा 30 युनिट खपत मानिन्छ। यो 30 युनिट खपतलाई हामीले 9 रुपियाँ 50 पैसाको दरले गुणन गर्ने, अर्थात् 30 इन्टु रु 9 रुपियाँ 50 पैसाको दरले हिसाब गर्ने। 150 इन्टु रु 8 रुपियाँ 60 पैसा, 30 इन्टु 9 रुपियाँ 50 पैसा, 1290 हुन्छ। यो 150 इन्टु 8 रुपियाँ 60 पैसाको दरले 1290 हुन्छ भने 30 इन्टु 9 रुपियाँ 50 पैसाको दरले हामीले 285 रुपियाँ हुन्छ। यो क्यालकुलेटरबाट हिसाब गरेर निकाल्न सकिन्छ। यसरी हिसाब गर्दा इनर्जीको जम्मा शुल्क रु 1290 प्लस रु 285, यो 5 8 9 8 17 5 1 1575 रुपियाँ, रु 1575 रुपियाँ इनर्जी शुल्क पर्न आयो। यो युनिटको लागि यति इनर्जी शुल्क पर्न आयो। र यो तेस्रो दिनमा भुक्तानीले के असर गर्दछ? यहाँ किन तेस्रो दिनमा भुक्तानी लेखेको होला? इनर्जी शुल्क यो भयो, यसमा सेवा शुल्क कति छ? त्यो सेवा शुल्क पनि हाम्रो विद्युत प्राधिकरणको बिलको पछाडिपट्टि यहाँ सेवा शुल्क कति लाग्ने भन्ने देखाएको छ। जस्तो 51 देखि 150 सम्म 100 रुपियाँ, 151 देखि 250 सम्म 125 रुपियाँ, अर्थात् 250 सम्म 125 रुपियाँको दरले अब यहाँ थप हुन्छ, सेवा शुल्क 125 रुपियाँ थप हुन्छ। जति आउँछ त्यो आउने रकम भनेको 1700 रुपियाँ हुन्छ। यो 1700 रुपियाँको अब तेस्रो दिनमा गएर भुक्तानी हुँदा के हुन्छ त? एउटा अर्को थप जरिवानाको कुरो पनि हुन्छ। थप अथवा जरिवानालाई हामी बिल अथवा मिटर रिड गरेको दिनदेखि 7 दिनसम्म बुझायौँ भने यहाँ लेखेको छ, त्यो पनि अध्ययन गर्न सकिन्छ। मिटर रिड गरेको 7 दिनसम्म केही जरिवाना छुट दिइन्छ, केही रकम छुट दिइन्छ, अर्थात् 1700 रुपियाँ बुझाउनु पर्नेमा केही रकम हामीले छुट पाउँछौँ। र 7 दिन कट्यो भने 23औं दिनसम्म यो 1700 को 1700 नै बुझाउनु पर्ने हुन्छ र 23औं दिन कटिसकेपछि केही रकम थप बुझाउनु पर्ने हुन्छ, अर्थात् जरिवाना लाग्छ। त्यसैले हामीले एकपटक राम्रोसँग कति जरिवाना लाग्छ त्यो अध्ययन गरेर यसको जरिवाना समेत थप अथवा हामीले तेस्रो दिनमा भुक्तानी गर्ने बित्तिकै केही रकम छुट पाउँछौँ, त्यो छुट घटाएर हामी तिर्न सक्छौँ। यसरी घरायसी अङ्कगणितमा हामीले राम्रोसँग बिलको पछाडिपट्टि अध्ययन गर्यौँ भने पनि यो बिल कसरी हिसाब गर्ने, समस्याको समाधान कसरी निकाल्ने भन्ने हामी देख्न सक्छौँ। हामीले आज घरायसी अङ्कगणित अन्तर्गत यो विद्युत प्राधिकरणको बिल कसरी हिसाब गर्ने, यो समस्या आउँदा कसरी हिसाब गर्ने भन्ने सिक्यौँ। भाइ बहिनीहरू, अब हामी घरायसी अङ्कगणित अन्तर्गत अर्को खानेपानीको महसुल कसरी बुझाउने त, कसरी हिसाब गर्ने त, त्यो बारेमा केही छिन गफ गर्न गइरहेका छौँ। अब हामी केही समस्याका समाधानहरू पनि यससँग सम्बन्धित सिक्छौँ। खानेपानीको महसुल अर्थात् हामीले घरमा खानेपानी संस्थानले दिएका पाइपहरू जडान गरेर ल्याएका छौँ भने त्यसको महसुल बुझाउनु पर्ने हुन्छ। त्यसमा मिटर जडित हुन्छ, त्यसको महसुल बुझाउनु पर्ने हुन्छ। पाइपको साइज हाफ इन्चदेखि 4 इन्चसम्मको हुन्छ र यसको महसुल दर, न्यूनतम महसुल दर 10,000 लिटर उपभोग गर्ने ग्राहकका लागि अर्थात् 10 युनिट, 1000 लिटर बराबर 1 युनिट हुन्छ। त्यसैले 10,000 लिटर उपभोग गर्ने ग्राहक अर्थात् 10 युनिट उपभोग गर्ने ग्राहकलाई 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। 27,000 पौने इन्चको 27,000 को न्यूनतम 1910 रुपियाँ। यसै गरी यो जति इन्चका पाइप छन् त्यति न्यूनतम यति उपभोग गरे बापत यति रुपियाँ तिर्नुपर्ने हुन्छ र योभन्दा बढी उपभोग गर्यो भने त्यो बढी उपभोग गरेको प्रति युनिट यतिका दरले महसुल थप हुन्छ। त्यसैले हामी यसको एउटा घरायसी हिसाब गरौँ। जस्तै यदि पहिलो महिनाको, योभन्दा अघिल्लो महिना भनौँ यसलाई, अघिल्लो महिनाको रिडिङ 3650 थियो। हालको रिडिङ माथि लेखौँ यसलाई, हालको रिडिङ 3675, 3675 आयो भने खपत युनिट कति रह्यो त? खपत युनिट बराबर 25 युनिट खपत भयो। अब यो 25 युनिट खपत हुने बित्तिकै यसको साइज अर्थात् पाइपको साइज कति हो त? यदि यो हाफ इन्ची पाइप रहेछ भने हाफ इन्ची पाइपले खपत गरेको आयतन बराबर 25 इन्टु 1000 इक्वल टु 25,000 लिटरको खपत गरेको रहेछ। 25,000 भन्ने बित्तिकै यो 10,000 सम्म हामीले 100 रुपियाँ तिरे पुग्छ। हाफ इन्चको 10,000 सम्म 100 रुपियाँ तिरे पुग्छ। बाँकी 15 युनिटको अर्थात् 10 युनिटसम्म को महसुल इक्वल टु रु 100। अब बाँकी 25 युनिटमा 10 युनिटको पैसा तिरेपछि 15 युनिटको बाँकी रहन्छ। 15 युनिटको महसुल तालिकामा बढी भएको हेर्दा एक युनिटको 32 रुपियाँको दरले तिर्नुपर्ने हुँदा 15 युनिटको रु 32 इन्टु 15, अब क्यालकुलेटरमा हिसाब गरी हेर्दा हाम्रो 15 दुना 30, 15 तिया 45, 480 रुपियाँ थप लाग्ने भयो। यसरी हामीले जम्मा तिर्नुपर्ने महसुल रु 100 यो 10 युनिटसम्मको र 25 युनिट पुग्नको लागि बाँकी 15 युनिटको रु 480 अर्थात् रु 580 रुपैयाँ यसको महसुल बिलमा आउने गर्छ, खानेपानीको बिलमा। र यो 580 रुपैयाँ महसुल आइसकेपछि हाम्रो ढल सेवा बापत अर्थात् खानेपानीको ढल सेवा बापत 50% थप लिने चलन छ। त्यसैले 50% थप गर्दा ढल सेवा बापत 50% कतिको? रु 580 को। त्यसैले रु 580 को 50% भन्नाले ढल सेवा बापतको महसुल कति हुने भयो? रु 580 इन्टु 50 अपन 100 290 रुपियाँ फेरि ढल सेवा बापत थप महसुल तिर्नुपर्ने हुन्छ। त्यसैले तिर्नुपर्ने बिल रकम बराबर रु 580 प्लस रु 290 इक्वल टु रु 870 रुपियाँ। 870 रुपियाँको बिल आउने गर्छ र अब त्यसपछि जरिवाना र छुट यसको पनि आफ्नै रहेको छ। जरिवाना र छुटको हिसाब गर्दा पहिलो र दोस्रो महिनामा यदि तिर्यो भने, पहिलो र दोस्रो महिनामा तिर्यो भने 3% को छुट दिने चलन छ। पहिलो र दोस्रो महिनामा तिर्यो भने 3% को छुट दिने चलन छ भने त्योभन्दा थप दिन लगायो अर्थात् तेस्रो महिनादेखि गयो भने केही जरिवानाहरू लिने चलन छ। यसरी हामी त्यो जरिवाना समेत यसमा आफ्नो लागत अनुसारको जरिवाना कहिले महसुल भुक्तानी गरिन्छ त्यो अनुसारको जरिवाना समेत यसमा थप गरेर हामीले बिल रकम हिसाब गरेर निकाल्न सक्छौँ। एकपटक यसलाई यो तालिकालाई राम्रोसँग ध्यान दिएर हेरौँ। हामीसँग जति युनिट खपत हुन्छ त्यो युनिट खपत भएको कति पाइपको साइज कति हो त्यो साइज अनुसारको हामी युनिट अनुसारको न्यूनतम महसुल यहाँ लेखिएको छ। यहाँ 10 युनिटको 100 रुपियाँ यदि हाफ इन्च पाइप हो भने र एक युनिटको थप 32 रुपियाँ। त्यसै गरी पौने इन्च हो भने 27 युनिटको 1910 रुपियाँ र थपमा 71 रुपियाँ प्रति युनिट। यसरी हामी खानेपानीसँग सम्बन्धित हिसाबहरू गर्न सक्छौँ। भाइ बहिनीहरू, अब हामी टेलिफोनको महसुल कसरी भुक्तानी गर्ने, कसरी त्यसको समस्याको समाधान गर्ने भन्नेतर्फ लागिरहेका छौँ। टेलिफोनको कुरा गर्नुपर्दा आजभोलि हामी मोबाइल सेवाहरू पनि प्रयोग गर्छौँ। मोबाइलका पोस्टपेड, प्रिपेडदेखि अनेकौं सेवाहरू हामी प्रयोग गर्ने गर्छौँ। पोस्टपेड, प्रिपेड यी सेवाहरूका बारेमा हामी कुरा गरिरहेका छैनौँ। आज हामी PSTN सेवाको बारेमा कुरा गरिरहेका छौँ। PSTN सेवा अर्थात् टेलिफोन महसुल तिर्ने क्रममा हामीले घरमा राखेको ल्यान्डलाइनको महसुल कसरी हिसाब गर्ने त, यो सम्बन्धी केही समस्याका समाधानहरू हामी आज हेर्ने गर्छौँ। म यहाँ भाइ बहिनीहरूलाई एउटा बिल देखाउँदैछु। यो नेपाल टेलिकमको, जसमा यतिदेखि यतिसम्म यति कलको यति रुपियाँ भनेर देखाइएको हुन्छ। यो यस्तो बिल आइसकेपछि हामीले 175 कलसम्मको रु 200 न्यूनतम तिर्ने गर्छौँ। 175 कल न्यूनतम हो, 175 कलसम्मको जति कल गरे पनि 200 हो। त्योभन्दा थपमा प्रति कल 1 रुपियाँको दरले थप हुन्छ र त्यो महसुलमा टेलिकम अर्थात् यो हामीलाई जसले सेवा प्रदान गर्यो त्यो सेवा प्रदायकले 10% सेवा शुल्क लिन्छ र थप 13% त्यसमा अर्को भ्याट थप हुन्छ र त्यसरी हामी महसुल भुक्तानी गर्छौँ। आउँ त यसको एउटा हामी गणितीय समस्यालाई अर्थात् हाम्रो घरायसी समस्या हो यो, यसलाई हेरौँ। यदि कोही व्यक्तिले 300 कल गरेको रहेछ भने, 300 कल टेलिफोन गरेको रहेछ एक महिनामा भने उसले महसुल कति बुझाउँछ त? यसमा क्यालकुलेटरको प्रयोग जरुरी हुन्छ, किनभने हिसाबहरू गर्दा यहाँ प्रतिशतमा हिसाब निकाल्नु पर्दा अलिकति समस्या आउन सक्छ, त्यसैले क्यालकुलेटरको प्रयोग गर्न सकिन्छ। 300 कल महसुल हिसाब गर्नुपर्दा न्यूनतम 175 कलको महसुल रु 200, त्यसपछि थप 300 माइनस 175 अर्थात् थप कल कति गरियो त भन्दा 125 कल थप भयो। यो 125 कल थप भएको प्रति कल रु 1 का दरले यसलाई हिसाब गर्दा रु 125 नै थप गरियो। जम्मा यसको कलको जम्मा रकम, महसुल रकम कति भयो? रु 325 भयो। अब 325 मा 10% टिएससी अर्थात् टेलिकमले सर्भिस चार्ज लिन्छ। त्यो सर्भिस चार्ज 10% को दरले एट 10% इक्वल टु रु 32 रुपियाँ 50 पैसा हुन्छ। र यसमा अर्को थप भ्याट एट 13% भ्याट लिने गर्छ। यो जम्मा टिएससी को रकम 5 2 7 3 2 5 357 रुपियाँ 50 पैसाको 13% अर्थात् 13 इन्टु 357 रुपियाँ 50 पैसा डिभाइडेड बाई 100। यसको रकम कति आउँछ यो क्यालकुलेटर प्रयोग गरेर हिसाब गर्न सकिन्छ। 13 इन्टु 357.5 डिभाइडेड बाई 100। यसरी हिसाब गर्दा 357 रुपियाँ 50 पैसाको 13% 46 रुपियाँ 48 पैसा हुन आउँछ र यसमा जम्मा महसुल, जम्मा बिल रकम रु 8 9 पोइन्ट 7 13 0 4 403 रुपियाँ 98 पैसा हाम्रो बिल रकम हुन आउँछ। र टेलिफोनको महसुल तिर्न जाँदा केही समय ढिला भयो भने जरिवाना समेत पर्न सक्छ। त्यसैले तर महसुल समयमा बुझाउने हो भने जरिवाना पर्दैन। हामीले साधारण रूपमा न्यूनतम कल 175 कलको 200 रुपियाँ पर्छ र थप कलको 1 रुपियाँ, सेवा शुल्क 10% र थप भ्याट 13% पर्छ। यति नै हिसाब गरेर लिने हो भने 300 कलको 403 रुपियाँ 98 पैसा बुझाउनु पर्ने हुन्छ। यसरी हामी साधारण रूपमा टेलिफोनको पनि महसुल भुक्तानी गर्न सक्छौँ। भाइ बहिनीहरू, हामीले घरायसी हरहिसाबहरू गर्दै रहँदा हामी कहिलेकाहीँ ट्याक्सी चढ्ने गर्छौँ। ट्याक्सी चढ्दा ट्याक्सीमा पनि मिटर हुन्छ र त्यो मिटर कसरी घुमिरहेको छ, हामीले कसरी त्यसले महसुल देखाउँछ भन्ने हामीलाई अलिकति जिज्ञासा लागेको हुन सक्छ। त्यो जिज्ञासाको समाधान गरौँ। ट्याक्सी चढ्ने बित्तिकै केही न्यूनतम रकम तिर्नुपर्ने हुन्छ। ट्याक्सीको त्यो प्रणाली विकास गरिएको छ। ट्याक्सीमा चढ्ने बित्तिकै केही रकम तिर्नुपर्छ, तर त्यो तिर्ने रकम कति भन्ने कुरा कुन समयमा ट्याक्सी चढियो भन्ने कुराले असर गर्छ। बिहान 6 बजेदेखि 9 बजे रातिसम्म ट्याक्सी चढ्दा न्यूनतम महसुल 14 रुपियाँ पर्छ, अर्थात् ट्याक्सी चढ्ने बित्तिकै 14 रुपियाँ तिर्नुपर्ने हुन्छ बिहान 6 बजेदेखि 9 बजेसम्म। र त्यो समयमा 200 मिटर ट्याक्सी गुड्यो भने 7 रुपियाँ 20 पैसाको दरले तिर्नुपर्ने हुन्छ। त्यस्तै बेलुकी राति 9 बजेदेखि बिहान 6 बजेसम्म रातभरि रु 21, ट्याक्सी चढ्ने बित्तिकै 21 रुपियाँ तिर्नुपर्ने हुन्छ र 200 मिटर अगाडि बढ्दा 1 किलोमिटरमा 5 चोटि 200 मिटर हुन्छ, त्यसकारण 5 चोटि यो रकम बढ्छ 1 किलोमिटर जाँदा। 500 500 1000 भयो, त्यो 1000लाई 200ले भाग गर्दा 5 चोटि 200 भयो भने 1 किलोमिटर हुन्छ। त्यसैले 1 किलोमिटर बढ्दा यो 5 चोटि कल हिर्काउने गर्छ, यसलाई हामी कल भन्ने गर्छौँ, कल हिर्काउने गर्छ, अर्थात् ट्याक्सीको यो मिटरको रकम परिवर्तन हुने गर्छ। 9 बजेदेखि 6 बजेसम्म 21 रुपियाँ र त्यतिखेर 200 मिटर गुडेको 10 रुपियाँ 80 पैसाको दरले महसुल लाग्ने गर्छ। यसरी हामीले न्यूनतम ट्याक्सी चढ्ने बित्तिकै समय कुन समयमा चढेका छौँ त्यसको आधारमा पैसा तिर्छौँ र प्रति 200 मिटर गुडे बापत त्यसको आधारमा पैसा तिर्छौँ। र ट्याक्सीमा अर्को एउटा चार्ज पनि लाग्ने गर्छ जसलाई हामी भन्ने गर्छौँ वेटिङ चार्ज अथवा भनौँ ट्याक्सीले कुर्न लागेको समय। 2 मिनेट कुर्यो भने 7 रुपियाँ 80 पैसा मिटरमा थप गर्छ। अर्थात् 2 मिनेट भन्नुको अर्थ यदि ट्याक्सी गुड्दै गएको छ र बीचमा रोकियो, ट्राफिक जाम पर्यो अथवा केही पर्यो भने त्यो जाम परेको अवस्थामा अथवा हामीलाई वेटिङ गर्न परेको अवस्थामा, कुर्न परेको अवस्थामा 2 मिनेट बापत 7 रुपियाँ 80 पैसाका दरले ट्याक्सीले वेटिङ चार्ज पनि लिने गर्छ। अब आउँ एउटा समस्यालाई हेरौँ, त्यसको समाधान गरौँ अनि हामी सिक्नेछौँ कि कसरी हाम्रो यो ट्याक्सीको मिटर महसुल तिर्न सक्छौँ। मानौ हामी काठमाडौँबाट भक्तपुरसम्म गयौँ। हामी काठमाडौँबाट भक्तपुरसम्म जाँदा मानौ 20 किलोमिटरको यात्रा गर्यौँ। यो 20 किलोमिटरको यात्रा गर्दा हामीले कति मिटर पार गर्यौँ त? हजारले गुणन गरी 20,000 मिटर दूरी पार गरेका हुन्छौँ। 20,000 मिटर दूरी पार गर्दा हामीलाई लाग्ने न्यूनतम शुल्क हाम्रो समय अनुसार अदला बदली हुन्छ। हामी राति ट्याक्सी चढेका छौँ कि दिउँसो? हामीले बिहान 6 बजेदेखि 9 बजेसम्म ट्याक्सी चढेको हो भने न्यूनतम शुल्क हामीलाई रु 14 लाग्छ। यदि राति चढेको हो भने रु 21 लाग्छ। हामी बिहान 9 बजे बिहान काठमाडौँदेखि भक्तपुरसम्म 20 किलोमिटरको यात्रा गर्दा कति पैसा तिर्नुपर्ने रहेछ त? न्यूनतम शुल्क रु 14, त्यसपछि 20,000 मिटर भन्ने बित्तिकै 200 मिटरका दरले पैसा लाग्ने हुन्छ। त्यसकारण 20,000 मिटरमा कतिवटा 200 मिटर पर्छ त? 20,000 मिटरमा 20,000 डिभाइडेड बाई 200 अर्थात् 200वटा कल हुन्छ। 200वटा कल हुन्छ। प्रति कल बापत 7 रुपियाँ 20 पैसा तिर्नुपर्ने कारणबाट 20,000 मिटरको अर्थात् मिटर अर्थात् 20 किलोमिटर दौडिँदा हामी 200 इन्टु 7 रुपियाँ 20 पैसाको दरले हामी पैसा तिर्छौँ, अर्थात् 14 7 0 0 0 2 दुना 4, 7 दुना 14, दुईटा शून्य पोइन्ट काटियो, 1440 रुपियाँ, अर्थात् रु 1440 रुपियाँ, रु 1440 रुपियाँ हामीले उक्त ट्याक्सीको महसुल हुने गर्छ। यसरी न्यूनतम महसुल र यो दुईवटा महसुललाई जोडी हामीले रु 1454 रुपियाँ हामीले ट्याक्सीको महसुल तिर्नुपर्छ, यदि हामीले वेटिङ गराएका छैनौँ भने र गाडी रोकिएको छैन भने। यदि कतै लगेर हामीले वेटिङ गराएका छौँ भने थप 2 मिनेटको 7 रुपियाँ 80 पैसाका दरले यसमा थप गरेर ट्याक्सीको महसुल तिर्नुपर्ने हुन्छ। यसरी हामीले ट्याक्सी चढ्यौँ भने कसरी महसुल हिसाब गर्ने भन्ने यो घरायसी समस्यालाई आज समाधान।